नारायणी नदी किनारमा अन्य दुईजनाको शव भेटिएको छ। पूर्वी नवलपरासीको गैँडाकोट 7 स्थित थुम्सीमा नारायणी नदी किनारमा दुईजनाको शव भेटिएको हो। शनिबार बिहानै माछा मार्न जानेहरूले शव देखेका भए पनि दिउँसो मात्र प्रहरीलाई खबर गरिएको थियो। दुईवटा लास नदी किनारमा छ भन्ने सूचना पाउनासाथ प्रहरीको टोली त्यहाँ पुगेको थियो र दुईवटै लासलाई स्थानीयको सहयोगमा निकालिएको थियो। चितवनका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक भेषराज रिजालले दुईवटा शव भेटिएको पुष्टि गरेका छन्। दुईजनाको शव भेटिए पनि चितवनको सिमलतालमा पहिरोमा बगेका बसका यात्रुको शव हो या होइन भन्ने यकिन भएको छैन। सिमलताल भन्दा करिब 40 किलोमिटर तल भेटिएका शवको मूलचुक्का उठाएर चितवन ल्याएपछि उक्त घटनामा परेका यात्रुहरू हुन् होइनन् भन्ने परीक्षणको काम थालिनेछ। प्रहरीका अनुसार भेटिएका दुईवटा शव अन्दाजी 18 देखि 20 वर्ष र 25 देखि 30 वर्ष उमेरका पुरुषको रहेको छ। एक पुरुषको शव खुट्टामा जुत्ता र उनको भित्री वस्त्रमा मात्रै रहेको अवस्थामा भेटिएको थियो भने अर्को एकजनाको शव गाडिएको अवस्थामा भेटिएको थियो। गाडिएको शवलाई खनेर निकालिएको हो। यसअघि पनि भरतपुर 28 गोलाघाट स्थित एक पुरुषको शव भेटिएको थियो। घटनास्थलभन्दा 50 किलोमिटर तल नारायणी नदीमा भेटिएको शव हराइरहेको बस गणपति डिलक्सका यात्री ऋषि पल शाहको रहेको पुष्टि भएको थियो। त्रिशुली नदीमा हराइरहेका दुईवटा बसहरू 2 दिनसम्म खोजी गर्दा पनि भेट्न सकिएको छैन। तर घटनास्थलभन्दा निकै टाढा टाढा नारायणी नदी किनारमा धमाधम लासहरू फेला पर्न थालेका छन्।